के कस्तो लाग्यो त नि तपाईँलाई यहाँ त्यत्रो 8-9 दिन उता घरबाट बाहिर हुँदाखेरि?
ठिकै छ, रमाइलो गर्नु पर्यो होइन। पहिला मैले पनि रमाइलो गर्थ्यो, म नि त्यस्तै थियो। मैले रमाइलो गरेँ भनेर फेरि तिमीहरूलाई एउटा कुनामा राखेर हुन्न, सबै ठाउँ घुम्नुपर्छ।
चिम्सु! चिम्सु!
दुईजना एउटै देशकै छुट्टा खाइन फेरि केटा।
ल ठिक छ। चिम्सु चाहिँ हल्का इमोसनल भयो अहिले चाहिँ होइन। खै लाइभ बस्या खै भने, खै लाइभ बस्या? ल ल। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला। म पनि सन्चै छु। सन्चै त नभनौँ होला, अलिकति खुट्टा दुखिरहेको छ कि। हामी चाहिँ यो थोरङला पास हिँड्दैछौँ कि अहिले चाहिँ हामी ड्रोन खोज्नको लागि है। हाम्रो मोमिन दाई अनि हाम्रो राणा दाई अनि हाम्रो यहाँ बिकु दाई है, हल्का फुल्का चौचौ खाँदै है हिँड्नु पर्ने हुन्छ मजारी।
त्यो खिचिदिरहेको। मेरो त हरायो नि हिजो यस्तो। केटाले कोहीले बाइक पुछेर फालेको थियो।
मेरो नि हरायो क्या, तर त्यस्तो त्यही नै हामी चाहिँ अब ड्रोन हराएको ठाउँतिर पुग्न लाग्यौँ कि है। तर ड्रोन चाहिँ कसरी हराएर मेन चाहिँ
त्यही
यो हुस्सुले गर्दै है। अहिले पनि हुस्सु चाहिँ कडा आएको छ कि होइन।
अब खोज्ने।
अब एकछिन यहाँ चाहिँ डाँडातिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन, खोलिने बन्द हुने, खोलिने बन्द हुने हुँदो रहेछ होइन हुस्सु चाहिँ होइन। त्यही नै हो। अरू त यहाँ एउटा बबालवाला गाई थियो कि, गाई चाहिँ तल गयो कि अहिले चाहिँ है। अब यसो हिँड्दै गरौँ है, भिडियो हल्का फुल्का गर्दै गर्छु म। अनि आज चाहिँ हामी जोमसोम, ए जोमसोम रे, आज चाहिँ हामी पोखरै फर्किने हो जसरी पनि है। बाइक चाहिँ फुल्ली रेडी गर्नु छ मेरो बाइक।
खुलिएर यतापट्टि।
ल खुल्यो नि अहिले त, खुलिहाल्यो नि, हेर्दा हेर्दा खुलिहाल्यो नि भ्यू त।
होइन, यो खुल्यो भने राम्रो देख्छ नि, यो पुरै पहाड छ यस्तो अग्लो यहाँ।
घाम पनि आयो नि अहिले त है, तातो भइहाल्यो नि। त्यही नै हो, अब माथितिर गएर भेट्नुपर्छ है त। एकछिन है बस्नु।
यही जस्ता थियो रहेछ कि त, यही झारेर हिँड्दो रहेछ कि।
यस्तो डर लाग्दो छ त तेरिका यार, यहाँ त कसम भनेको यार। गोरे ए गोरे भन्दा यहाँ त टेन्सन हुन्छ यार यहाँ त। सिग्नल पनि एउटा टिपेको छैन कि नेटको, मेन टेन्सन भनेको त्यही हो कि। यही भित्तामै ड्रोन खोजेको, कतै न कतै यही भित्तामै हो। ड्रोन खोज्दा खोज्दा है यताउता हिँडेछौँ हामी चाहिँ है। अहिले चाहिँ यो डेन्जर ठुलो भिरमा आइपुग्यो हामी चाहिँ अहिले। यस्तो कडा छ नि भिर है यहाँ है। एकचोटि चिप्लेपछि तल पुगेको एकचोटि हेर्नु है भिर कत्रो छ भिर। हल्का फुल्का सपोर्ट हानिरहेको छ खुट्टाले होइन। एकचोटि चिप्लेपछि तल्लोको तल है फेरि है, यहाँ चाहिँ रोकिने चान्सै छैन। कहाँ हो त यार त तेरिका खुट्टा, अरूभन्दा खुट्टा कट्ठ्या कि यहाँको डेन्जर माटो लास्टै चिसो रहेछ कि यहाँ चाहिँ, त्यही भएर पनि माटो चिसो, यो माटो चिसो छ कि। हामीले चाहिँ यहाँ आशै मारिसकेको थियौँ कि है, अनि माथि आएर यहाँ आगो बालिरहेको थियौँ हामीले चाहिँ। अनि यसो हेर्दा हेर्दा है यहाँको त झलस्स पुरा खुल्ले थियो कि नि, अलिअलि हल्का फुल्का डाँडा देखिरहेको छ यहाँ चाहिँ। माथि त यस्तो बबाल हिउँ परेको रहेछ कि डाँडामा कि, त्यही भएर पो यस्तो डेन्जर चिसो भयो क्या दाइ, नत्र यसो चिसो हुँदैन कि। हामी त हिउँकै फेद फेदमा पनि हिँडिरहेको रहेछ त्यस्तो, त्यही भएर चिसो भयो रहेछ कि। अनि त्यही भएर त्यो फुलहरू पनि दाइ जमेको थियो नि फुलहरू है। मोबाइलले जुम हान्यो भने खिच्नुपर्छ। अब चाहिँ खुलेला जस्तो लाग्यो है, अब चाहिँ खुल्यो कि योभन्दा नि उताको पहाड हो भने है। माथि त हिउँ पो परेको रहेछ, डह्रो परेछ त हिउँ त। ओए खुल्यो खुल्यो खुल्यो। हामी त अघि पुगेको ठाउँ चाहिँ यहाँ डाँडातिर हो कि। कस्तो चिसो हावा, माथि हेर्नु न हिउँ परेको, हेर्नु त हिउँ परेको, हिउँ परेको माथि ऊ। डेन्जर हिउँ परेको यार माथि त। हेर्नु त हिउँ अझै ऊ मजाले हेर्नु त। हाय तेरिका हिउँ त यार। यहाँ चाहिँ 150 जना मान्छे मरे अरे कि अस्ति नै टर्नेडो आएर इजरायलीहरू मरे अरे है जमानामा। यो ठाउँमा चाहिँ 150 जना मान्छे मरे अरे। है तेरि, त्यतिकै त नमरे रहेछ कि।
यस्तो यहाँ उयो टर्नेडो टाइपको आउँदो रहेछ, पुरा घुम्दो रहेछ कि, यस्तै बमन्डर घुम्दो रहेछ होइन। त्यो परेर मान्छे मरेको रहेछ कि। त्यो बेलामा चाहिँ यो घरहरू पनि यहाँ थिएन है, अनि त्यही भएर पनि मान्छेहरू आत्तिएर यता भागा भाग भयो नि त। त्यो बेलामा चाहिँ मान्छे 150 जना मान्छे मरेर कि। अब त कस्तो भनेको, हामी त हिमालको फेदमा आइपुग्यौँ कि है। सास फेर्न सकेन, अब त सास बन्द होला जस्तो लाग्यो मेरो त यार। जति माथि आयो छातीमा प्रेसर हान्दै गएको कि अब चाहिँ के। यस्तो छ हेर्नु त, यो मोबाइल पनि डेड होला जस्तो लाग्यो मलाई चाहिँ अब है। माथि त हिउँ परिरह, हामी ठ्याक्कै हिमालको तलपट्टि छौँ। आछु, यहाँ चाहिँ कति चिसो हावा हानेको यार। ओए, यहाँ त मरिन्छ क्या, हामी त फिर्ता जान सक्दैन क्या आज त यार। अलिकति प्रेसरै हाने यार यहाँ त। यो चाहिँ होइन दाइ, के यो हो? यो नि त टुप्पो काटिया हल्का होइन, तर यो चाहिँ होइन होला दाइ यार। यसो छ तलतिर, मोबाइल पनि डेड होला जस्तो लाग्यो। सक्दो कोसिस गऱ्यौँ क्यारे हामीले चाहिँ। ओए, चप्पलले हाल्दै त्यस्तो छ कि चप्पलै फर्कियो कि अब फेरि। सक्दो कोसिस गऱ्यौँ होइन दाइ। अब त सास फेर्न गाह्रो, सास फेर्न गाह्रो भयो कि होइन। अब त त्यो छाती पोल्दै आयो क्या, छाती। हाइ लाग्यो अब चाहिँ। सास फेर्न एकदमै गाह्रो भयो अब चाहिँ। खोज्दैछौँ के अरे यतातिर है, पुरै पाखातिर। सास फेर्न चाहिँ कसम अब चाहिँ सकेन यार। अब तल झर्नै पर्छ अब चाहिँ। तपाईँ यही बाटो आउनुभयो दाइ अघि? यो बाटोमा को हिँडेछ त मान्छे?
खै रुट रहेछ कि हिँड्छ क्या मान्छेहरू।
ए, जति खोज्नु थियो पनि खोज्यौँ है। अहिले चाहिँ बल्ल यहाँ हल्का फुल्का भन्यो नि भ्यू खोलेर आहा, तर पाएन। हेत्तेरिका, हेर्नु है, यस्तो छ अगाडितिर पुरै, पाएन कि छि यार। पानी पऱ्यो कि अब चाहिँ। झन् म जाङ्गे लाएर आएको यार, यस्तो डेन्जर चिसो भयो कि है, थररै कामे छु कि म त। 2 लाखको नोक्सान भयो। ड्रोन हराउन चाहिँ 2 महिना, ए 2 महिना अरे 3 दिन भयो ड्रोन हराएको चाहिँ यहाँ। अनि लास्ट दिनमा खोजौँ भनेर आएको हामी चाहिँ खास है। तर बिहान हामी यहाँ 1 बजीतिर आइपुगेको थियो होइन, 12 बजी कति हो, 12-1 बजीतिर आइपुगेको थियो कि यहाँ है। अहिले त 6-7 बज्न, 7 बज्न लाग्यो कि। अब दिनभरि खोज्यौँ कि हामीले चाहिँ होइन, अब पाउँदै पाएन। अब नपाएपछि अब के गर्ने त है। अब 2 लाखको चाहिँ उयो घाटै भयो कि छ्या। हाम्रै कस्तै मन दुख्यो कि बिचरा उसको हाम्रो यहाँ बिकु दाईको झन् कस्तो भयो होला यार। अरूभन्दा पानी पऱ्यो कि यहाँ छ्या, यस्तो खतरा भिज्छ अब त कसम से, पानी पऱ्यो क्या छ्या।
2 hours later.
ल है, हुन्छ।
धेरै धेरै धन्यवाद है।
दुःख दियो त्यो।
राम्रो सेवा गर्नुभयो तपाईँले।
डराउने कुराहरू नगर कि तिमीहरूले चाहिँ।
ल ठिक छ है, ल धन्यवाद है। हाम्रो दाइले चाहिँ होस् राम्रो गर्छ जे गरे नि यतिकै। ल जानुपर्ने हुन्छ, मेरो बाइक चाहिँ त्यहाँनिर छ कि होइन, भागिहाल्नुपर्छ है त। यो है तपाईँको पनि नम्बर प्लेट झरेछ नि त दाइ है। कस्तो भयो त नि आजको राइड? राइड पनि सकियो है, राइड पनि सकियो। अब केटाहरूसँग भेट्ने दिन पनि सकियो। अब नेक्स्ट टाइम हुन्छ कहिले राइड, अब त्यसपछि त्यो बेलामा भेट्नुपर्ने हुन्छ। अनि मेरो बाइक चाहिँ यहाँ छ, फेरि ह्यान्डल बाङ्गे पनि चलाएर लिएर आयो डेन्जर कुदाएरै है। आँखा चाहिँ डेन्जर दुख्यो कि मेरो आज, गाह्रो छ। एउटा छ केटाहरू कति बेला आउँछ कति बेला आउँछ, अब यसो कुर्नुपर्ने हुन्छ है त। यहाँ त्यो मरेको बाइक चाहिँ त्यहाँ सुतिरह है मजाले है। चिम्सु, ओ चिम्सु, बाइक त मरेछ त यार। बाइक किन मर्यो त्यसरी? मेरो बाइकले मचाउनु पर्दो रहेछ नि त है। ल ठिक छ।
त्यसै बोलाएको मैले यसलाई।
चिम्सुको कति महिनाको पेट हो यो?
यो 9 महिनाको।
चिम्सु? 9 महिनाको भइसक्यो है, 5 दिनमा 9 महिनाको। यो मा बिकु दाइले के गरेछ कि यस्तो यार, 5 दिनमा 9 महिनाको। ओ मा गुटुरु लभ। आऊ बाबु आऊ, फ्रुटी खान आऊ, आऊ आऊ।
टुटी आऊ आऊ। ठिक छ नि चिम्सु? ठिक छ? छैन भने चाहिँ भनिहालौँ है, हस्पिटलको व्यवस्था गर्छु मैले अहिले।
The next day.
हिजो चाहिँ हामी पोखरा 3:30 बजीतिर आइपुगेको थियौँ होइन। अनि सुती दाईको घरमा भात खाएँ मजाले। अनि अहिले चाहिँ म यहाँ ग्यारेजमा छु कि है, बाइक बनाउँदै हेर्न सक्नुहुन्छ। अनि यो फेरि खतरा रहेछ यो बाइक, फेरि कसको बाइक रहेछ यो है। यो बाइक त तर अरू बाइकभन्दा हल्का लामो रहेछ कि यो है। यसको यो बाइक हो र? कहाँको मेन चाहिँ कहाँको बाइक हो यो? मैले त अलिक चिन्नु, तर बाइक चाहिँ राम्रो रहेछ है। तर अलिकति लामो रहेछ कि यो, च्यासिस काटेर बनाएको रहेछ यो है। अँ बाइक तर राम्रो त राम्रो छ है। यतिको चाहिँ हुनुपर्छ नेपालमा बाइकहरू है। सेम यो हार्ले डेभिडसनको उयो कपी जस्तो कि है। मेरो बाइक चाहिँ त्यहाँ हुँदैछ। अब आज चाहिँ फुल सर्भिसिङ हो मेरो बाइकको चाहिँ है। त्यही नै हो, अरू त धेरै काम छ आज त है मेरो बाइकमा। गाह्रो छ यार, धेरै काम छ। सब ग्रिजिङ गर्ने क्या बाइक अलिकति धोस्तो धोस्तो भयो नि, त्यत्रो कुदायो बाइक है। अब बनाउनु त पऱ्यो नि त बाइक त कुदाएपछि। दाइको चाहिँ यहाँ इन्टरभ्यू चलिरहेको छ है, मेरो चाहिँ सकिहाल्यो इन्टरभ्यू चाहिँ। त्यही नै हो। अब चाहिँ हाम्रो यहाँ लास्ट दिन अब भेटघाट कार्यक्रम हुँदैछ है, होइन दाइ? भेट्नुपर्छ। हाम्रो दाइ पनि छिटो फर्क्यो, किन हो किन हो यार?
म केटाहरूलाई व्यवस्था गर्न चाँडो फर्केको।
ल ठिकै छ, अब अहिले पछि खिच्नुपर्ने हुन्छ त्यो भेटघाट गरे बेलामा। यस्तो केटाहरू पनि आइरहेको छ होइन। अँ के छ, ठिक छ? ओहो।
विशेष धन्यवाद चाहिँ हाम्रो स्पोन्सर ड्याडी बर्ड कलेक्सन होइन, अनि हाम्रो पिरो खुर्सानी रेस्टुरेन्ट रहेछ, अचार नरहेछ कि पर्सनल मेसेज गरेको थिएँ यार, सरी त्यसको लागि है। रेस्टुरेन्ट रहेछ काठमाडौँमा रहेको छ, जुन चाहिँ सामाखुसीमा। ड्याडी बर्ड कलेक्सन चाहिँ हाम्रो पोखरामा पनि छ। हुन्न मुखले हान्ने। अनि अहिले काठमाडौँमा पनि खोलेछ। अनि साथसाथै हाम्रो चाहिँ पर्सनल्ली हाम्रो बिक्कु भाइ विकास भाइले पनि दिएको थियो 10,000 रुपियाँ। अर्को हाम्रो स्निकर वर्ल्डबाट विश्वास भाइले पनि 10,000 दिएको थियो। अनि हाम्रो किरण दाई बेल्जियममा हुनुहुन्छ, एकदम डेन्जर राइडर हो ऊ पनि, बुढो भए पनि डेन्जर राइडर हो। दाइले पनि सम्झेर 10,000 दिनुभयो। अनि त्यसले गर्दा चाहिँ अलिकति मलाई धेरै राहत भयो। त्योभन्दा पनि अब हल्का केटाहरूलाई फेयरवेल उस जस्तो यो चाहिँ है, त्यो सम्झना एउटा मेमोरी होस् भनेर गर्न लागेको। यो प्लान चाहिँ हाम्रो मनिष अनि के भन्छ पुरन अनि आवेशको हो। मेरो चाहिँ यस्तो दिने अलिकति उस छैन कि केटा हो। अनि त्यस केटाहरूलाई एउटा सानो दिउँ भने चिनो जस्तो होइन, भोलिको दिनमा अब जेसुकै गरे पनि हामीले एउटा कर्तव्य पुरा गरे जस्तो होइन, केटालाई पनि मेमोरी होस् न होइन, राम्रो नराम्रो आफ्नै ठाउँमा छ है। होपफुली अब सबैजनाले इन्जोय गर्यो होला। अब कति ठाउँमा चित्त पनि बुझेन होला, अब भन्न सकेन भनेन है, कतिले भन्यो कतिले भनेन, आफ्नै ठाउँमा छ। त्यो नै अब अर्को राइड गरिहालेछ भने चाहिँ त्यतिखेर हामी सुधार गर्ने
बाचा गर्छौँ,
सुधार गर्ने कोसिस गर्छौँ। कस्तो बाचा हो म चाहिँ त्यो त स्योर हुँदैन नि त, बाचा हुँदैन होइन।
सुधार गर्ने बाचा गर न।
यस कार्यक्रम चाहिँ हल्का लामो हुन्छ केटा हो होइन, हल्का यहाँ ट्विस्ट पनि छ केटा हो, ढुक्क हो होइन। यहाँ फेरि ल त्यही हो, सुरुमा चाहिँ हामी सुरु गरिदिइहालौँ न साथी, यो दिउँ होइन, त्यसपछि
अब यो जुन जुन जसको नाम आउँछ उहाँहरूलाई दिन्छौँ होइन, किनभने अब सबैको त्यो छैन। अब सबभन्दा फर्स्टमा साथी ल
र हाम्रो को हो यो नाम कहाँ छ त?
विकासकै आयो क्या, विकास।
ए विकास भाइ स्पोन्सर।
ल ल ल
अर्को अर्को ध्यान ल।
उत्सव गुरुङ।
अर्को अर्को अर्को
एकछिन एकछिन, उत्सव गुरुङले
अर्को अर्को
निखिलको भाइ हो क्या?
मणिपालबाट हाम फाल्नु पर्यो अब।
नामै रङ हान्दैछ।
ठिक छ ठिक छ, नेक्स्ट टाइम।
सरी नामै रङ कसले?
अर्को होला दुईटा। ल सिजन राजा।
यो रोशन विकाम जाने मान्छे प्रवेश गर्ने आम्मो एकदम आँटिलो धादिङे राइडर है हाम्रो यहाँ परेको। Accident boy,
accident boy.
धन्यवाद।
है चाहिएछ भने दिँदा हुन्छ है, उठाएर सँगै दिउँला भनेर हो। त्यो बाहेक पनि हामीसँग अरू छ जुन चाहिँ अलिकति उस छ होइन साथी, कसरी सुरु गर्नु त्यो चाहिँ? ओ my God, त्यसलाई लेटै बोलायो। नाम त लेखेको छैन के अरे भाइ, ठिक छ माको ल।
हामीले चाहिँ अब होइन एकदम डिजर्भिङ पर्सन फेरि। त्यो चाहिँ हामीले होइन राइडरहरू अनि एउटा हुन्छ नि गर्छु भन्नेवालालाई चाहिँ हामीले रोजेछौँ। फेरि तिमीहरूलाई दिएन, चप्पल दिन पनि सकिन्न त्यसको लागि चाहिँ एकदम होइन एकदम डिजर्भिङ भएको भएर चाहिँ हामीले दिन लाग्यो।
सक्दैन यार केटा,
र मैले मात्रै होइन कि म अनि मनिष साथी अनि अभय साथीको तर्फबाट है यो चाहिँ।
म चाहिँ होइन।
अनि हामी चाहिँ बुट दिँदैछौँ कि राइडिङ बुट खै।
ओइ सबभन्दा महँगो बुट झिकेर।
यताबाट खिच न, यस्तो यताबाट खिच, यताबाट खिच। ओए केटा फेरि जुन पाइ त्यही होइन फेरि। सो साथी सँगसँगै नाम भन है।
केटाहरूले गेस गराउनु
कसले पायो होला? कसले पायो होला?
मोबिलले पायो?
हो? मिलाएको भए तिमी पनि पाउँथ्यौ, मिलाएको। सो यो बुट चाहिँ हामी दिँदैछौँ सिजन थापा। सिजन भाइ चाहिँ एकदमै होइन जोस देखाउँछ, गर्न खोज्छ।
होइन, मैले मेनली चाहिँ ढाँटे होइन, लोमान्थाङबाट आउँदाखेरि जुत्ता टालेको देखेको थिएँ कि यस्तो औँला लाएर मलाई याद गर्छ।
यो चाहिँ हामी तिनजना दिएको भएर चाहिँ तिनजनाले समाउनु।
खै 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 हेर्दिहालौँ।
Do contact हाम्रो साथीलाई। अनि यसरी नै जोस देखाउनु पर्यो, राम्रो गर्नु पर्यो। ओके?
गाई जस्तो लाग्छ मलाई चाहिँ। अब तिमीलाई के लाग्यो है? सरी यार, सबैलाई दिन सकेन फेरि पनि होइन। यो चाहिँ अब त्यो सस्पेन्स भन्दा पनि होइन, एकदम के भन्छ अरे, एकदम उसकै आँटिलो होइन, अनमोल भाइले गेस गरिसक्यो जस्तो लाग्छ। आँटिलो, प्रखर जवान होइन, ट्रेकिङ सुजमा भनेको नि बाइक चलाइरहेको थियो। मलाई देख्दा गाह्रो लाग्थ्यो होइन। अब त्यतिखेर अब त्यस्तै त हो नि, डिजर्भिङ हुनु पऱ्यो नि त केटा हो होइन त नि। यो चाहिँ हाम्रो चिल्से भाइको लागि है।
चिम्सु
दुईजना एउटै रहेछ, छुट्टा खाइन फेरि केटा हो यार।
ल ठिक छ। चिम्सु चाहिँ हल्का इमोसनल भयो अहिले चाहिँ होइन। खै लाइभ बस्या खै भने, खै लाइभ बस्या। ल ल ओहो, चिम्सु नरौ बाबु नरौ।
अर्को राइडमा चिम्सो भाइ लिएर लाएर आउँछ है, नचाहँदै। ए, फेरि भित्र जुत्ता छ नि केटा फेरि।
ल
सही हो।
ल भाइ ल, बक्सा लैजाऊ है केटा। ल त्यही केटा अब सकियो होइन। त्यो सकेको चाहिँ केटाहरूलाई चाहिँ यसो हेरिदेऊ न है, एकजनाले जम्मा गरे हुन्छ। हामीले हाम्रो तर्फबाट पनि दिन्छ।
चिम्सु नरौ बाबु नरौ।
खासमा हाम्रो मिस्त्री भाइहरूको
अब बुट लाएर हुइले हान्नुपर्छ अब है।
त्यो चाहिँ अब आफूले पुस गर्दा हुन्छ, यति धेरै थोरै आफ्नै ठाउँमा छ होइन।
अनि मेरो पर्सनली तर्फबाट चाहिँ भाइहरूको लागि 5-5 हजार है।
हो केटाहरू हो, यो सबको लागि। अनि अर्को लास्ट नोटिस चाहिँ अब त्यो पैसा सैसा तिरै केटा, त्यो के के को छ होइन त, त्यो त अब के गर्ने केटा हो यार, सबै कुरा सकिन्न है। त्यही हो। ल thank you फेरि जोइनिङ फर the इभेन्टको लागि चाहिँ होइन। एकदम म चाहिँ एकदम सेटिस्फाइड छु है। कति धेरै कमी कमजोरी भयो होला, भयो मुजी भयो होला होइन, भयो। सकेको त्यति नै हो। त्यति आफ्नो बेस्ट दिन खोजेको क्या अरे केटा हो, अब त्यस्तै छ अब। See you at next ride.
चिम्सु नरौ बाबु नरौ। हाँस बाबु, एकचोटि हाँसिदेऊ ल, एकचोटि हाँसिदेऊ बाबु।
हाँस्न पर्यो नि।
एउटा ग्रुप फोटो हानौँ न त बरु।
ल मेरो सामान चाहिँ आयो है। सामान चाहिँ यसमा आयो, हल्का फुल्का भिजे खायो होइन। फुटेको सामान चाहिँ हो क्या फेरि। यस्तो छ है, यस्तो तरिकाले एमसिल हालेर टालेको थिएँ कि मैले। यो एमसिलको मलाई 500 रुपियाँ पऱ्यो है, 500 रुपियाँ। अँ लोमङ थानमा 500 रुपियाँ पऱ्यो यार यसको त। ल सामान चाहिँ आयो, अहिले फेरि गरेपछि देखाउँछु म है। अहिले चाहिँ फाइनली घर आइपुगेँ है। अनि हाम्रो ठुलामा है, कस्तो लाग्यो त नि? हाँ, कस्तो लाग्यो घर आउँदा?
मलाई एकदम खुसी लाग्यो।
अँ हो, ल ठिक छ।
मेरो बाबा भन्दा मलाई बेलुकी कोही आज कोही लाग्यो।
खिलो आज फेरि त्यहाँ केरा मलाउँदैछ त्यहाँ, के केरा बनाउँदैछ त्यहाँ। ओ खिले लम्मै खै यता हेऱ्यो खै। हो ल ठिक छ। ए कपडाहरू कति छ कति छ अब है, झोला यत्तिकै छ, दुइटा झोला बोकेर आएको। यो चाहिँ हाम्रो घर हो फेरि है। यहाँ बाबासँग कुरा गरौँ है। बाबा के कस्तो लाग्यो त नि तपाईँलाई यहाँ त्यत्रो 8-9 दिन उता घरबाट बाहिर हुँदाखेरि?
ठिकै छ, रमाइलो गर्नु पर्यो होइन। पहिला मैले पनि रमाइलो गर्थ्यो, म नि त्यस्तै थियो। मैले रमाइलो गरेँ भनेर फेरि तिमीहरूलाई एउटा कुनामा राखेर हुन्न, सबै ठाउँ घुम्नुपर्छ। मैले रमाइलो गरेर हिँडेँ, म रमाइलो गरेर हिँडेँ भएर तिमीहरूले रमाइलो गर्नु पाएको हो। अब म नि अरू जस्तै भइदियो भए त तिमीहरूले यसरी घुम्नै पाउँथेन। खुसी छ, घुम्नुपर्छ, तर अलिकति जोगिएर चाहिँ हिँड्नुपर्छ।
यहाँ चाहिँ थोरै लागिहाल्यो यहाँ। अनि अरू?
अलिकति आफू सेफ भएर हिँड्नुपर्छ। घुम्नु त पऱ्यो नि।
मम्मीसँग नि यहाँ कुरा गरौँ है। भन्नु भन्नु के कस्तो लाग्यो? भन्नु भन्नु।
के हो नि, यत्रो दिनसँग घरमा नहुँदाखेरि त दुःख त लाग्यो नि लाउनु त।
ल त्यही नै हो। अब चाहिँ हामी यहाँ भात खानुपर्छ है। यहाँ यसो सामानहरू चाहिँ अब भात खाने हो मिलेर, धेरै दिनपछि।